हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel.
के भएर खिचेको?
अनि
आज त मैले क्यापहरू पनि केही पनि नलाइकन आएको है।
साथीहरू, आज मैले सनस्क्रिन पनि लगाएको छुइनँ।
यहाँ कतिवटाले साइकल लिएर आएको यता हट न।
कहाँबाट हौ? आज साथीहरू मैले सनस्क्रिन, हामी चाहिँ आज हजुर साथीहरू देख्न सक्नुहुन्छ।
यस्तो उडाएन नि मलाई त।
उडायो।
यसरी ढङ्ग ढङ्ग।
हिजो भर्खर यतिखेर हामी जोगिदहबाट हिँडेको थियौँ भन्ने साथी, आज चाहिँ फेरि साथीहरू आज चाहिँ फेरि हामी जोगिदह नै जाँदैछौँ, किनकि आज के के छ भन्ने कुरा त म तपाईँहरूलाई भिडियो हेर्दै जानु देखाउने नै छु घरमा पुगेर आजको प्रोग्राम के के छ भन्ने कुरा। अहिले चाहिँ हामी के खोला भन्छ यसलाई, बर खोला होइन, बर खोला आइपुगेको छौँ। यहाँ चाहिँ खोला छ, अनि खोला छ उतानिर माथिबाट चाहिँ पुल छ। ऊ कहाँ गयो, पुलै देखिँदैन। त्यहाँनिर चाहिँ पुल लगाएको छ, बाढी आउँदाखेरि चाहिँ पुलबाट तर्न सकिन्छ साथीहरू। तर हामी चाहिँ सर्टकट खोज्ने मान्छे, हामी सर्टकटको उसले गर्दाखेरि बाटै चेन्ज गरेर आएको छौँ, किनकि हाम्रो बाटो नत्र अर्को बाटो उताबाट थियो, हामी चाहिँ सर्टकट आउने भएर बाटै चेन्ज गरेको छौँ साथीहरू। अब चाहिँ
या
फकाएको साथीहरू, भोक लागिसक्यो क्या, कलेजबाट आएर खाजा पनि नखाउनु भएको।
बाइक
हाम्रो बुलेट त ठिकै त्यो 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 त गरेर मलाई त उसको याद आउँछ, त्यो सुई हाल्ने बेलामा के गरेको त त्यो।
एउटा फुटेको। नहीं लगाऊंगा, नहीं लगाऊंगा। हमारे मम्मी पापा सब कुछ जानते, जो करना है कर लो।
अनि के भन्छ, अनि बन्देलो घुस्के आयो भन्छ नि।
हाँ भाई सामान लेके पहुँच। हाँ बंदे लोग को कल कर लिए, ए के भन्छ, बन्दे लोग को कल कर लिया है, लड़के लोग को लेके आ भन्छ कि के भन्छ, आउँदैन है मलाई पनि।
कस्तो खतरा क्यामेरा आइरहेछ हौ बेबी, हेर्नु न।
हेलो हेलो, हामी सबै कुरा देखाउँछु भन्नु पट्टिले भन्दै थिएँ। यो म साइकल बगाउँदैछ यहाँनिर कि
बुलेट हो, बेइज्जत नगर्नु न।
ओके बुलेट चलाउँदैछ। अनि हामी चाहिँ के भन्छ, भोक लागेको थियो क्या, खाजा केही पनि खाएको थिएन, भोक लागेको भएर। त्यसपछि त्यहाँ पसलमा पसेर चटपटे खाएको। यति नुन चर्को बनाएको भने भोक नलाग्यो भने त के गर्नु, भोक लागेपछि खानै पऱ्यो। अनि नुन चर्को भए पनि खायौँ। त्यसपछि हिँड्यौँ।
साथीहरू तपाईँलाई चटपटे पनि देखाउनु खोजेको थिएँ, तर चटपटे मिठो छैन, त्यही भएर कुनै तारिफ अब देखाएपछि त तारिफ गर्नु सिक्नुहुन्थ्यो नि त।
होइन अलि हतार पनि थियो क्या, अलि हतार पनि थियो, देखाएर त नुन थाहा पाउने होइन, नुन चर्को थियो, हेर्न त राम्रै थियो नि, रातो रातो थियो।
सुरुमै खाएँ नि त मैले।
अनि एकदम धेरै रात परिसकेको छ। हामी के भन्छ अरे खोला तरेर जानुपर्ने हुन्छ। त्यहाँबाट अझै खोलाबाट 20 मिनट चाहिँ हामी उकालो हिँड्नुपर्ने हुन्छ, किनकि उकालोमा साइकल जाँदैन। त्यसपछि त्यहाँबाट उकालो निस्किसकेपछि त्यसपछि चाहिँ फेरि कच्ची बाटो छ है, कच्ची बाटो उताबाट फेरि राँगो आयो, राँगो आयो, राँगो
घुमाउनु पर्ने
उत्तोलो राँगो ओके भाइ सानो लाग्यो, राँगो आयो, राँगा सेक्सी सेक्सी राँगा, उत्तोलो राँगा, हिँड्छ राँगा थियो, त्यस्तै भयो।
ओ नो,
आम्मामामा, ओ नो ओ नो नो ओ नो, झन् नि मरेन यहाँ।
बस्नु बस्नु बस्नु।
यति धेरै गाई गोरु आएको नि गाई, यति धेरै गाई गोरु लिएर आउनुभयो है। हामीले बिचमै साइकल लग्ने गरौँ। आमा कहाँदेखि ल्याउनु भएको यति धेरै?
यो सबै कति कति धेरै धेरै पो लेख्छन् त।
चराएर के धेरै नै रात परिसकेको छ, देख्न सक्नुहुन्छ।
भरिदिएको जस्तो गर्छन् क्या।
तर राति भयो भने कस्तो मलाई त खतरा पो लाग्यो यो राति चाहिँ हो। त्यो आकाश चाहिँ हरियो देखिरहेको क्या। ओके अब चाहिँ हामी खोला पुग्न लाग्यौँ। यस्तो ठाउँतिर चाहिँ फेरि अब खोलातिर चाहिँ अलि डर हुन्छ क्या, खाते भातेहरू हुन्छ।
अनि अब खोलातिर मान्छेहरू बोल्छ नि त गाइस, अनि कतिले त भुतसुत मान्दैन, कतिले मान्छ। अनि म चाहिँ मान्दछु होइन, मलाई चाहिँ डर लाग्छ किनकि अस्ति यहाँनिर मान्छेको हड्डी नै देखेको आयुष म प्रतिमा हामी तिनजना आउँदाखेरि मैले हड्डी नै देखेको, मलाई त्यति बेला लास्टै डर लागेको थियो। जाडो जाडो भएको छ, मलाई त खोला तर्नु पनि अल्छी लागेको छ, सबै बल्कर हिँड्थ्यौँ। तर उता तेर्सो चाहिँ कस्तो खतरा देख्यो, कस्तो खतरा देखिरहेको छ नि तर त्यता त। हामी चाहिँ वहाँ पर कहाँ पुग्नुपर्ने छ यहाँबाट देखेको पनि छैन। अब यो चाहिँ खोला हो, हामी यो खोला तरेर जानुपर्छ। यहाँ ट्र्याक्टर राखेको रहेछ। अब हामी चाहिँ जानेछौँ। ओके गाइस, अब यहाँबाट निस्किँदा अलिक माथिबाट भेटौँला, किनकि अब खोला तर्नुपर्ने हुन्छ, साइकल पनि तार्नुपर्ने हुन्छ।
हामी चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दा घर आइपुग्यो। अहिले चाहिँ मैले टक्क आगो छोएर चाहिँ होइन बेबीलाई यो काली चाहिँ सुतिरहेको थिएँ माथि टुकु टुकु पारेर कस्तो मजाले सुतिरहेको थिएँ होइन। बेबी सुतेको चाहिँ तपाईँलाई देखाउन पाइनँ, पोस्ट गर्छु नि त हेर्नुहुन्न युट्युबमा गएर।
यो भिडियो पोस्ट पनि गर्नुहुन्छ कि?
अनि मैले
अनि साइकल चल्दा
हेर्दै हो।
ठ्याक्कै बजु जतिकै खानु बजु भिडियो बनाएपछि गर्नु
अनि यो सानीलाई मैले उठाएको है साथीहरू, दिनभरि सुतेको छैन रे, मलाई मम्मीले गाली गरेर धङ्स।
ए तैँले यसमै डान्स सिक्ने भनेको हो?
उहाँ बेपत्ता भएर बसिरहनु। मम्मी यता हेर्नु त एकचोटि,
बजु
भाउजू यहाँ चिसो भाग लाउँदै हुन्छ होइन। अब साथीहरू हाम्रो त यस्तो मेजबान हुन्छ, त्यही भएर घर राति राति भयो भने त्यत्तिकै घर कुद्छौँ त हामी। आज त छुट्टै व्यवस्था छ नि, के के को मासु छ अरे किचनमा त अझ जानै भ्याएको छैन।
राँगाको मासु मम्मीले भुट्दै हुन्थ्यो, राँगाको मासु अनि के भन्छ
आलुमा गुन्द्रुकको सुकुटी,
ए ल बोल्नु न, यहाँ भिडियोमा मैले सानो देखाएर राँगाको मासु अनि के भनेर मिसाउँदै थिएँ, गुन्द्रुक र आलु भने बर्बाद भयो।
भागमा बर्बाद भइहाल्यो नि होइन। त्यही पनि दिनकै मासु खानु र गुन्द्रुक खानुको फेरि मजा बेग्लै छ नि होइन।
होइन मासु नै मिठो हुन्छ, मलाई चाहिँ मासु लास्टै मिठो लाग्छ। मासु भएपछि जस्तो सुकै होस्, जस्तो सुकै होस् मासु भए।
फेरि भाइरस जस्तो नगर्नु न तपाईँ चाहिँ फेरि क्या। हेलो भनिदेऊ छोरा, हेलो भनिदेऊ, हेलो।
ए उठिबस्नु भएको
उठेर त झारेको त, हेलो हाई। साथीहरू बिचराको निन्द्रा बिग्रियो होला, सुताउनु पर्ने हुन्छ मैले, किनकि मलाई मम्मीले गाली गर्नु त तरुनी भएर नि एकछिनको निन्द्रा थाम्न सक्दिनँ यस्तो बच्चा भन्दै गाली गर्दै हुनु। साथीहरू आज चाहिँ एकदम ठुलै पाप भयो क्या मलाई चाहिँ होइन, म माथि चाहिँ भनौँ न ठुलै पाप भयो क्या। कसरी भन्नुहुन्छ भने भाउजूले दह्रो मेजमान छ भनेर डाके के भन्नु डाक्नुभयो होला होला भनेर अघिसम्म राखेको मासु भन्दै खासमा भिडियो नबनाउने मान्छे हेर्नु त भिडियो बनाउनु पऱ्यो नि त। हेर्नु है हाम्रो यहाँ राँगाको मासु कस्तो छ, राँगाको मासु नि
गुन्द्रुकको सुकुटी त्यत्रो खाना बनाउनु भनेको त कति मिनट लाग्छ होला मम्मी बनाउन?
सुकुटी हेर्नु त राम्रो पनि राँगाको मासु हेर्नु त। अनि यो पाप भएन।
खुवाउनु चाहिँ के
लु साथीहरू अब जस्तो सुकै पाप भए पनि खाना चाहिँ खानुपर्छ होइन, तर मासुभन्दा एकदम गुन्द्रुकको टेस्ट चाहिँ मलाई मिठो लाग्छ।
मम्मी खै
अनि हामी चाहिँ यहाँ खाना खान बसिसकेको छौँ। उहाँ चाहिँ ससुरालीमा ज्वाइँ पाराले बस्नुभएको छ, उहाँ पनि बस्न चाहिँ ज्वाइँ पाराले नै बस्नुभएको छ, तर नानीलाई दुध खुवाउँदै हुनुहुन्छ। उहाँ चाहिँ पुरै ज्वाइँ बस्ने तरिकाले बसेर खाना झमझम खाइरहनु भएको छ। अनि म चाहिँ यो पाराले बसेर चाहिँ गफ लगाइरहेको छु।
के गर्नु पर्छ?
यो मान्छेले चाहिँ फेरि मम्मी दुलो पारेको रोटी कति बेला बनाउने अरे?
भोलि बिहान
अँ नै
अन्त सक्दैन अहिले त।
भात लिएर भएर घर आउने क्रम जारी हुँदैछ यता। तै पनि नाच्नु जान।
मम्मी तपाईँ र म डान्स गरौँ न एकछिन।
नकराइ छोड छोड भनेको नछोड।
छेड म चाहिँ छेड
घुम्ने ए मम्मी घुम्ने भने
थाहा पाउँदिनँ अरे।
यहाँ मेरो मोबाइल छैन, मोबाइल फुट्यो अरे
कहाँ छ?
यहाँ यतै पता थियो।
मम्मीको मुटु ससक्क ढुकढुक भयो क्या।
अब अर्को बजाउनु न।
नजिसिन हौ।
त्यो हाम्रो कान्छीको बुहारी कान्छीको उठाएको थियो गरेको अहिले गरेको थियो उठ्यो नि।
अहिले।